सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दार्जिलिङका जनताहरूलाई मेरो नमस्कार। र विशेष गरेर आज फेरि हामी यो सिंहमारी स्थित नगरपालिका अन्डर IPP 8 यहाँनिर पहिला पनि हामी 2018 को यहाँको समस्याहरू सुनेर हामी यहाँ आएको थियौँ। सर्वप्रथम हामीले यहाँको स्टाफहरूको स्यालेरी पाएको छैन, 11 महिनाको रोकेको छ भनेर आउँदाखेरि चाहिँ हामीले हस्पिटलको स्थिति यस्तो किसिमको देख्यौँ कि यो हस्पिटल यति राम्रो छ तर यहाँको इक्विपमेन्ट्सहरू यस्तो राम्रो राम्रो छ, त्यसलाई युज नगरेर पुरा खिया आइसकेको अनि डक्टर नभएर यो हस्पिटल बन्द भइसकेको यस्तो किसिमको हुँदाखेरि चाहिँ हामीले सम्बन्धित विभागहरूलाई पहिला गएर हामीले म्युनिसिपालिटीमा गऱ्यौँ, किनभने अन्डर म्युनिसिपालिटी भएकोले गर्दाखेरि म्युनिसिपालिटीको डक्टर बबसँग हामीले कुरा गऱ्यौँ अनि हामीले त्यहाँ पनि हामीले एउटा एप्लिकेसन दियौँ, यो हस्पिटलको यस्तो यस्तो भइराखेको छ, यो के कारणले हो अनि उहाँको स्टाफहरूले स्यालेरीहरू टाइममा पाएको छैन, के कारणले हो भनेर हामीले कुरा गर्दाखेरि उहाँले अलिअलि आफ्नै कतिवटा उनीहरूको आफ्नो एक्सक्युजहरू देखाउनु भयो र तर उहाँले पछि चाहिँ 3 महिनाको स्यालेरी हालिदिन्छु भन्नुभयो, 3 महिना हालिदिनु भयो। त्यस पछाडि फेरि ग्याप गरेर कति महिना बाद फेरि 8 महिनाको स्यालेरी उहाँहरूलाई हालिदिनु भयो। त्यसको पश्चात हामीले डिएमलाई पनि हामीले यो हस्पिटलको फोटोसँगै यहाँको स्थिति यो छ, किनभने पहिला यो रनिङ हस्पिटल हो, यो डिजिएससी हुँदाखेरिको यो यति राम्रो चलेको हस्पिटल हो र अहिले यो स्थितिमा छ र यसलाई केही तपाईँहरूले यसलाई फेरि नयाँ प्रकारले फेरि सुचारू रूपले चलाइदियो भनेदेखि यहाँको स्टाफहरूलाई पनि राम्रो हुन्छ, गाउँलाई पनि राम्रो हुन्छ र सराउन्डिङ एरियाको व्यक्तिहरूले यहाँनिरको ट्रिटमेन्ट पाउँछ र राम्रो हुन्छ भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ। त्यस पछाडि फेरि हामीले हस्पिटल सम्बन्धित डिएमओसँग पनि हामीले कुरा गऱ्यौँ र यो हामीले पत्रचारहरू गऱ्यौँ र उहाँहरूले भन्नुभयो यहाँ यसको मुनिपट्टि पनि फेरि यति साह्रो त्यो अर्को स्टाफ क्वार्टरमा त्यहाँनिर दबाईहरू कहिलेदेखिको यहाँनिर त्यो स्टक भएर बसिराखेको छ, त्यो यति साह्रो एक्सपायरी भएर यो हामी पस्दा पनि हाम्रो जिउै गनाउने त्यस्तो किसिमको थियो र यो दबाईहरू पनि यतातिर नफ्याँकिदिनुहोस्, यो चाँडोभन्दा चाँडो यसले फेरि अर्को रियाक्सन हुन्छ यहाँको मान्छेहरूलाई, वरिपरिको मान्छेहरूलाई भन्दा यसको यो दबाईहरूलाई निकालेर चाहिँ यहाँदेखि टाढो जग्गामा डम्प गरिदिनुहोस् भनेर हामी त्यो रिक्वेस्ट पनि गर्यौँ। तर अहिलेसम्म पनि त्यो जस्तोको तस्तो रहेछ, एज it is रहेछ। र आज फेरि हामी यो हस्पिटल के छ कसो छ भनेर हेरेर आउँदा कस्तो कस्तो किसिमको मतलब हामीले जुन किसिमको कम्प्लेन गरेको थियो यो हस्पिटल यस्तो छ यस्तो छ उहाँहरूलाई जनाएको थियो र उहाँहरूले कहाँसम्मको यो हस्पिटललाई चाहिँ फेरि चालु गर्नुको लागि के गरेछ, उहाँहरूको स्टेप के भयो, किनभने अन्डर जिटिए हो नि त, म्युनिसिपालिटीमा त जिटिएकै पर्सनहरू छ र हामीले चाहिँ के छ त भनेर आज आउँदाखेरि आज फेरि यहाँको स्थिति जस्तोको तस्तै छ होइन, यहाँको स्टाफहरूले फेरि स्यालेरी पाएको छैन अनि इलेक्ट्रिसिटीको हामीले कहिलेदेखिको भनेको बत्ती छैन रहेछ यहाँनिर, अनि आउँदै गरेको पानी पनि पानी काटेर यहाँ पानी पनि छैन रहेछ। यो हस्पिटलको यस्तो किसिमको दुर्दशा भइरहेको छ। र म के भन्नु चाहन्छु भने अब म सिधै नै प्रश्न गर्नु चाहन्छु म्युनिसिपालिटी, किनभने अन्डर यो जिटिए नै भएको कारणले गर्दाखेरि जिटिएलाई पनि म यसमा भन्नु चाहन्छु, जिटिएमा जति पनि माथि बस्नुभएको व्यक्तिहरू छ उहाँहरूलाई भन्नु चाहन्छु कि उहाँहरूले यहाँनिर चाहिँ के गर्छ भने विकास गर्छु भनेर भन्दैछ। विकासको उहाँले धेरै ठुलो कुराहरू गरे, धेरै ठुलो नाराहरू लगाइसके, तर विकास चाहिँ कस्तो विकास गर्छ? यहाँ भएकै चिजलाई त उनीहरूले रन गर्नु सकेको छैन, भत्काएर यस्तो गरिसके, एउटा डक्टरलाई यहाँ अपोइन्ट गर्नु सकेको छैन। यहाँ राम्रोसँगले जिएनएम राखिदियो भने पनि दबाई पानीहरू दिनु सक्थ्यो। यहाँनिर को कतिजना नजिकको बुढाबुढीहरूलाई यसो प्रेसर नाप्ने होइन, डाइरिया ज्वरो आउँदाखेरि दबाई दिनु सक्ने, ब्लड टेस्ट गर्ने, त्यो धरी पनि यहाँनिर दिनु सकेको छैन भनेपछि उहाँहरूलाई म डाइरेक्ट प्रश्न गर्छु, के चाहिँ गर्यो तपाईँहरूले? विकास चाहिँ के गर्नुभयो? भएको चिजलाई त तपाईँहरूले रन गर्नु सकेको छैन। यति राम्रो यहाँको जति इक्विपमेन्ट सायद यो यहाँको नर्सिङ होमतिर पनि छैन, यहाँको सदर हस्पिटलको त कुरा छोडिदिनुहोस्, डिस्ट्रिक्ट हस्पिटलको कुरा छोडिदिनुहोस्, त्यस्तो राम्रो चिजहरू छ तर यसलाई चाहिँ किन युटिलाइज गरेको छैन? र म के भन्नु चाहन्छु भने चाँडोभन्दा चाँडो तपाईँहरूले आँखा खोलेर यसलाई स्टेप उठाइदिनुपर्छ। यहाँनिर फेरि यो हस्पिटल रन हुनुपर्छ ताकि यो वरिपरिको जति पनि जनताहरू हुनुहुन्छ सराउन्डिङ एरियाको उहाँहरूले यहाँनिर कुनै सुविधा पाउनुपर्छ, फर्स्ट एडको यहाँनिर सुविधाहरू पाउनुपर्छ। अनि यदि यो हस्पिटल रन भयो भनेदेखि आधी पेसेन्ट यहाँनिर यो छेउछेउको कमानकोहरू यहाँनिर आएर बस्यो भनेदेखि यहाँनिर मतलब उनीहरूलाई ट्रिटमेन्ट पायो भनेदेखिको राम्रो डक्टरलाई ट्रिटमेन्ट पायो भनेदेखि माथि पनि त हस्पिटलमा अलिकति खुल्ला हुन्छ, माथि हस्पिटलमा जग्गा नभएर भुइँतिर सुत्ने यस्तो किसिमको स्थिति हुन्छ होइन। तर यहाँ भएको कुरालाई चाहिँ किन चाहिँ अहिलेसम्म चाहिँ चलाउन सकेको छैन?
किन चाहिँ उहाँहरूले सुचारू रूपले गर्नु सकेको छैन? यो प्रश्न म उहाँहरूलाई गर्न चाहन्छु र म यति नै भन्नु चाहन्छु, सम्बन्धित विभागहरूले अब फेरि हामी यो कुरालाई लिएर हामी फेरि अहिले नयाँ नियुक्ति, पहिला हामी पहिलाको डिएमकोमा गएको थियौँ, उहाँबाट केही इनिसिएटिभ भएको जस्तो मलाई लागेन र अहिलेको नयाँ नियुक्ति हुनुभएको डिएम साहिबासँग फेरि हामी यो विषय लिएर जानेछौँ। अनि फेरि डिएमओहरूसँग, हस्पिटलमा सिएमओजहरूसँग गएर फेरि कुरा राख्नेछौँ र हाम्रो कोसिस छ, हामी चाहिँ यो हस्पिटल चाहिँ बन्द होइन, यो हस्पिटल चाहिँ चालु भएको हुनुपर्छ, चलाएको हुनुपर्छ। यहाँ जति पनि इक्विपमेन्ट्सहरू छ यो कुहेर जानुभन्दा यसलाई चाहिँ युटिलाइज गरेको हुनुपर्छ भन्दै म तपाईँहरूको अगाडिबाट।